यस कार्यक्रमका प्रायोजक दुखाइ सम्बन्धी रोगको एउटै समाधान पोखरा पेन केयर सेन्टर।
आदरणीय दर्शकवृन्द नमस्ते। पब्लिक 4K टिभीको प्रस्तुति कार्यक्रम हेलो डाक्टरको आजको श्रृङ्खलाबाट म निरज पन्त तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम हेलो डाक्टरमा हामी विभिन्न रोग समस्या समाधान उपचार विधि र पद्धतिका बारेमा धेरैभन्दा धेरै जानकारी दिने प्रयत्न गर्दछौँ र हरेक श्रृङ्खलामा एकजना विशेषज्ञ डाक्टरलाई आमन्त्रित गरी कुनै स्पेसिफिक समस्या वा डिजिजमा केन्द्रित संवाद गर्ने गर्दछौँ। विशेष गरी अहिले वायुमण्डलमा प्रदूषण देखिएको छ, वातावरण एकदमै प्रदूषित भएको छ, जसले गर्दाखेरि आँखा पोल्ने, आँखा दुख्ने, श्वास प्रश्वासमा निकै समस्या देखिएको अवस्था छ यति बेला। आखिर के भयो होला? मानव शरीरलाई स्वस्थ राख्न के गर्नु पर्ला? आँखा दुखाइबाट कसरी जोगिने? यी र यस्तै यस्तै विषयमा आजको संवाद केन्द्रित हुनेछ। संवाद गर्नका निमित्त हामीसँग हुनुहुन्छ गण्डकी मेडिकल कलेजका डाक्टर, आँखा रोग विशेषज्ञ डाक्टर रेनु पौडेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ अनि यिनै प्रश्नको जवाब उहाँबाट खोजौँ। र यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद। हाम्रो चाहिँ अब यो तपाईँले भने जस्तै अब यो वायु प्रदूषण चाहिँ अहिले एकदमै चिन्ताजनक विषय बनेको छ, किनभने यसले चाहिँ स्वास्थ्यमा एकदम नकारात्मक असर पार्ने देखिएको छ। अब वायु प्रदूषण भनेको चाहिँ के हो भने यो वायु प्रदूषण भनेको चाहिँ तपाईँको बाहिरको वातावरण हावामा चाहिँ एकदम नराम्रो तत्त्वहरू, नराम्रो तत्त्व भनेको चाहिँ पर्टिकुलेट म्याटर भन्छौँ, पर्टिकुलेट म्याटर र अनि अर्को चाहिँ नराम्रो ग्यासहरू, नराम्रो ग्यासहरू चाहिँ मिक्स, त्यसको चाहिँ कन्सन्ट्रेसन चाहिँ एकदम धेरै भयो भने चाहिँ।
र साहब, अहिले थुप्रै बिरामीहरू हस्पिटलसम्म जाने, मेडिकल कलेज होस् वा आँखा अस्पताल होस्, त्यहाँ गएर आँखामा केही समस्या छ भनेर भनिरहेका छन्।
हजुर हजुर हजुर
उहाँले देखाइरहनु भएको छ, आँखा पोल्ने, आँखा पाक्ने, आँखा दुख्ने जस्ता समस्याहरू देखिएको छ।
हजुर हजुर हजुर
पक्कै पनि वातावरणमा केही न केही कुरा चाहिँ मिसिएको छ, केही समस्या भएको छ भन्ने डाक्टर साहबको बुझाइ पनि त्यही छ कि तथ्य फरक कुरा छ?
हजुर हजुर। अब त्यही नै हो। अहिले चाहिँ के छ भने यो वायु प्रदूषणमा चाहिँ मैले भने जस्तै अघि न अब नराम्रो तत्त्वहरू, पार्टिकुलेट म्याटरहरू, ग्यासेसहरूको कन्सन्ट्रेसन चाहिँ एकदम धेरै देखिएको छ। अब पर्टिकुलेट म्याटर भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ सूक्ष्म तत्त्वहरू हो। सूक्ष्म तत्त्व भनेको चाहिँ हाम्रो आँखाले नदेख्ने तत्त्वहरू हो, जुन चाहिँ नराम्रो चिजहरू हो। यिनीहरू चाहिँ के हुन्छ भने एकदम सानो हुन्छ, एकदम सानो भएको हुनाले चाहिँ यिनीहरू हाम्रो आँखाले देख्न सकिन्न।
आँखाले देख्न सकिँदैन, सामान्यतया आँखाले त्यो देखिँदैन, त्यो भिजिबल हुँदैन भन्नु पर्यो।
हजुर हजुर, त्यस्तो भिजिबल हुँदैन। अनि तिनीहरू चाहिँ के हुन्छ भने तपाईँको यो सानो भएको हुनाले चाहिँ यिनीहरू चाहिँ हाम्रो शरीरको सतहबाट भित्र छिरेर हाम्रो शरीरको विभिन्न अङ्गहरूमा असर गर्छ। अब जस्तै सास नलीबाट गएर फोक्सोसम्म पुग्न पनि सक्छ। त्यसै गरी हाम्रो नाक, कान, घाँटी र आँखा, हाम्रो अहिले कुरा गर्न लागेको चाहिँ आँखामा असर पार्न सक्छ। अब के हुन्छ भने यो पर्टिकुलेट म्याटरको पनि साइजहरू अनुसार यसको विभिन्न साइजहरू छ। 2.5, 10 भन्छ, 5 माइक्रोन भन्छ, यो चाहिँ यो पर्टिकुलेट म्याटरको साइज हो। अहिले हाम्रो कन्सर्न भनेको चाहिँ PM 2.5 भन्छ। यो 2.5 भनेको चाहिँ सबसे सूक्ष्म तत्त्व हो। यो चाहिँ तपाईँको भित्र शरीरको सतहबाट भित्र छिरेर विभिन्न अङ्गमा अघि भने जस्तो हाम्रो आँखामा पनि असर गर्न सक्छ। अब यसको कन्सन्ट्रेसन चाहिँ अहिले नेपालमा हेर्ने हो भने चाहिँ WHO दिएको गाइडलाइनभन्दा धेरै गुणा बढी देखिएको छ। अनि यो अहिले पोखरामा पनि एकदम धेरै देखिएको छ यसको कन्सन्ट्रेसन चाहिँ। अब यसको कन्सन्ट्रेसन जति भयो त्यति नै हाम्रो शरीरको अङ्गहरूमा चाहिँ नराम्रो हो। अब यसले चाहिँ आँखामा चाहिँ के गर्छ भने तपाईँको आँखाको जुन भाग चाहिँ हाम्रो इन्भाइरोमेन्टसँग कन्ट्याक्टमा हुन्छ, जुन भाग भनेको हाम्रो यो बाहिरको अकुलो सर्फेस भन्छौँ। अकुलो सर्फेस भनेको चाहिँ हाम्रो देखिरहेको अहिले नानी भयो, यो चाहिँ हाम्रो बाहिरको भागसँग चाहिँ कन्ट्याक्टमा हुन्छ। र त्यो कन्ट्याक्टमा हुँदाखेरि चाहिँ तपाईँको जो नानीभन्दा अगाडि चाहिँ एउटा आँसुको लेयर हुन्छ। अब त्यो आँसुको लेयरमा गएर चाहिँ यो पर्टिकुलेट म्याटर, यो ग्यासहरू, हजुर हामीले देख्न चाहिँ देखिन्न, हामीले देख्दाखेरि चाहिँ देखिन्न, तर लेयर चाहिँ हाम्रो आँसुको लेयर, हजुर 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 हजुर, त्योभन्दा भित्र चाहिँ हाम्रो नानी हुन्छ, नानी भयो अगाडि, अनि अलिक पछाडि अरू पनि हुन्छ, तर ठ्याक्क नानीभन्दा अगाडि चाहिँ नानीलाई प्रोटेक्ट गर्ने भनौँ न, प्रोटेक्ट गर्नको लागि चाहिँ एउटा आँसुको लेयर हुन्छ सबसे फर्स्टमा।
सबैभन्दा पहिले देखिने लेयर भनेको आँसुको लेयर हो होइन? आँखामा चाहिँ नि ओके, फर्स्ट लेयर भनेकै त्यो हो, पहिलो तह भनेकै त्यही हो।
अब त्यो आँसुको लेयरमा गएर टाँसिन्छ यो पर्टिकुलेट म्याटर, यो डस्ट। अनि के हुन्छ भने आँसुको लेयरले चाहिँ हाम्रो यो नानीलाई भिजाइराख्ने, अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई सजिलो भइरहेको हुन्छ अरू बेलामा, यो हाम्रो प्रोटेक्सन पनि हुन्छ, अर्को चाहिँ हामीलाई सजिलो पनि गराइरहेको हुन्छ, सुदिङ इफेक्ट भन्छ, सजिलो गराइरहेको हुन्छ। अब के हुन्छ भने त्यो जब टाँसिन्छ अथवा त्यो आँसुको नलीमा टाँसिएपछि अर्को चाहिँ हाम्रो अहिलेको यो वातावरण पनि एकदम ह्युमिड वातावरण छ, एकदम तातो छ।
ह्युमिड छ, यसले गर्दाखेरि चाहिँ आँसुको लेयर यतिकै आफै पनि सुकिरहेको हुन्छ। त्यो आँसुको लेयर त्यो बाहिर निस्किँदाखेरि हावाले पनि सुकिरहेको हुन्छ। अब त्यो बाहेक चाहिँ तपाईँको त्यो पर्टिकुलेट म्याटर चाहिँ त्यहाँ गएर टाँस्यो भने चाहिँ आँसुको लेयरलाई डिस्टर्ब गर्यो। अब डिस्टर्ब गरेपछि चाहिँ के हुन्छ भने
त्यो वातावरणमा भएको, वायुमण्डलमा भएका थुप्रै तत्त्वहरू पहिलो कन्ट्याक्ट भनेको आँसुको लेयरसँग टाँसिन्छ, जसले गर्दाखेरि यो प्रभाव देखिन्छ।
हजुर हजुर, भएको आँसुको लेयरमा, हजुर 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 हजुर, प्रभाव त्यसले गर्दाखेरि अब आँखामा त्यो आँसु कम हुने, त्यसले गर्दा सुक्खा हुने अनि एलर्जी हुने, अरू विभिन्न समस्याहरू चाहिँ त्यसले गर्दाखेरि देखिएको।
र सर, हाम्रो यो इन्भाइरोमेन्टमा, यो वातावरणमा थुप्रै प्रकारका ग्यासेसहरू छन् नि रहेछ होइन?
हजुर हजुर
सामान्यतया अरू ग्यासले, अरू चाहिँ वायुमण्डलमा भएका ती तत्त्वहरूले चाहिँ सामान्यतया बुझ्नु पर्दा त्यो तत्त्वहरूले आँखामा कुनै पनि किसिमको हानि गर्दैन।
हजुर। अब नर्मल्ली अब अरू बेलामा पनि हजुर प्रदूषित नभएको बेलामा त्यस्तो हजुर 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 त्यस हजुर हजुर, त्यो बेलामा त्यस्तो हजुर हजुर हजुर
यदि प्रदूषित नभएको अवस्थामा चाहिँ थुप्रै तत्त्वहरू त हुन्छ होइन, तर तिनले खासै आँखामा केही फरक पार्दैन। अहिलेको अवस्था अलिक फरक अवस्था हो रहेछ होइन? अहिलेको अवस्थामा चाहिँ नि त्यो सामान्य त्यो तत्त्वहरू छैन, अरू धेरै कुराहरू छ जसले गर्दाखेरि आँखालाई समस्या बनाइरहेको छ भनेर बुझ्दा ठिक हुन्छ वा बेठिक हुन्छ?
हजुर हजुर हो हजुर हजुर हजुर। होइन, अहिले चाहिँ अब यो एयर पोल्युसनमा चाहिँ के हुन्छ भने वायु प्रदूषण हुँदाखेरि चाहिँ नराम्रो ग्यास भनेको कार्बन मोनोअक्साइड, नाइट्रस डाइअक्साइड, अब यो ग्यासहरू चाहिँ बढी मात्रामा हुन्छ, किनभने हाम्रो यो भेहिकल्सहरूबाट जुन ग्यास निस्किन्छ यिनीहरूमा भयो। इभन अब अहिले डढेलो लागिरहेछ, डढेलो लाग्दाखेरि जुन त्यो बलेकोबाट कार्बनहरू निस्किन्छ होइन, यो ग्यासहरू चाहिँ अब नराम्रो खालको ग्यास भयो, यसको कन्सन्ट्रेसन बढ्यो। पहिला थोरै कन्सन्ट्रेसनमा हुन्थ्यो, अब यो अलि यो ग्यासहरू चाहिँ अब अहिलेको प्रदूषणमा चाहिँ कन्सन्ट्रेसन बढ्यो। अब यो कन्सन्ट्रेसन बढेपछि यसले चाहिँ असर गर्ने भयो।
यो वन डढेलो नै यसको मुख्य कारण हो वा अरू धेरै कारण चाहिँ हुनसक्छ नर्स?
होइन, धेरै नै छ।
प्राय यही यो समयमा हरेक वर्ष कुनै न कुनै प्रकारको प्रदूषण चाहिँ नि वायुमण्डलमा भएको प्राय देखिन्छ, बुझिन्छ पनि, पेसेन्ट पनि त्यही किसिमको धेरै आउँछ होला होइन सर?
हजुर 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 हजुर
अनि यो बेला किन रहेछ? अरू धेरै कारणहरू हुन्छ कि वन डढेलोले गर्दाखेरि मात्रै यो प्रदूषित चाहिँ भएको हो हाम्रो वातावरण?
हजुर। मुख्य कारण चाहिँ अहिले वन डढेलो पनि हो, अनि अरू त्यो बाहेक चाहिँ अब हाम्रो डेली पनि यो अब यो डेली भएर अहिले चाहिँ मुख्य चाहिँ एड भएको चाहिँ यो वन डढेलो नै हो। अरू त्यो बाहेक चाहिँ अब यो हाम्रो यो गाडीहरूमा जुन धुवाँ फाल्छ, हाम्रो एक त पुरानो गाडीहरू छ, नयाँ गाडीहरू छैन, यो ग्यासहरू निस्किन्छ।
कार्बन मोनोक्साइड त्यो हजुर हजुर,
अब एकदम गाडी बढाएको छ अहिले पहिलाभन्दा कम्पेरिजनमा, अहिले बढ्दै बढ्दै हरेक इयर बढ्दै बढ्दै गएको छ, ट्राफिक धेरै छ।
ट्राफिक जाम टाइपकै छ। ओके।
अनि त्यसै गरेर हाम्रो यो इन्डस्ट्रीहरू बढिरहेछ, इन्डस्ट्रीबाट पनि ग्यासहरू निस्किन्छ। अब त्यसले गर्दाखेरि चाहिँ झन् बढी बढी भइरहेछ अब आउँदो दिनहरूमा।
खेतीपातीको हिसाबले पनि यति बेला गहुँ काटे पछाडिको त्यो सुक्खा समय पनि हो।
हजुर हजुर, हो, पोलन्सहरू पनि निस्किन्छ यति बेलामा।
हजुर, कृषकहरूले त्यो आफ्नो आफ्नो जमिनलाई अझै उर्वर बनाउन त्यो लाभदायी हुन्छ भन्ने हिसाबले पनि त्यो आगो लागेको देखिन्छ।
हजुर हो, हजुर हजुर हजुर, हो, त्यो उनीहरूले मलहरू पनि हजुर।
ओके।
अनि अरू अरू चाहिँ अब उनीहरूले चाहिँ त्यो डिसइन्फेक्टेन्ट्सहरू युज गर्छ नि त्यो बारीहरूमा, अब तपाईँको त्यो बिरुवाहरू नमरोस् भनेर, अब त्यसले पनि एउटा पल्युसन गराउन सक्छ, त्यो पनि मिक्स हुन्छ, धेरै कुराको मिक्सचर छ बेसिकली, धेरै कुराले गर्दाखेरि यो एयर पल्युसन चाहिँ भयो। तर अहिले मेन भनेको चाहिँ अब ट्राफिक र अब यो डढेलो चाहिँ दुइटा चाहिँ मेन जस्तो मान्न सकिन्छ।
हाम्रो कास्कीमा स्पेसली कुरा गऱ्यो भने, यो ठाउँको कुरा गऱ्यो भनेदेखि ट्राफिक पनि धेरै छ, अलि बाक्लो पनि छ।
हजुर हजुर हजुर, अहिले ट्राफिक बढाएको छ पहिलाभन्दा, अहिले ट्राफिक बढाएको छ।
ओके, मुख्य कारण चाहिँ त्यो हो सर।
हजुर हजुर
र सर, यो बेला यस्तो बेला वन जङ्गलमा डढेलो लागेको छ, आगो लगाइएको छ, खेतहरूमा पनि आगो लगाइएको छ, ट्राफिक पनि त्यस्तै छ सर होइन?
हजुर
त्यो जसले नराम्रो तत्त्व चाहिँ फालेको छ जुन वायुमण्डलमा गएर मिसिन्छ, डाइरेक्ट कन्ट्याक्ट हाम्रो आँखासँग हुन्छ, आँसुको त्यो लेयरसँग हुन्छ, जसले गर्दाखेरि समस्या बढेको छ भनेर भन्नुभएको छ।
हजुर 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 हजुर, समस्या पर्छ। हजुर
यो जीव जन्तुहरू हुन्छन् जुन जङ्गलमा हुन्छन् र घरेलु जनावर जुन पालेको हुन्छ, गाई भैँसी लगायतका अरू जनावरहरू चाहिँ हुन्छन्, तिनको उहाँहरूको आँखामा पनि, ती जनावरहरूको आँखामा पनि त्यो समस्या देखिन्छ हजुर?
हजुर हजुर, अब यो चाहिँ सबैमा सबैमा समस्या त्यही नै हुन्छ। अब अलिकति अब हाम्रो चाहिँ अब डाइरेक्ट अब हामी जनावरहरू त धेरै जङ्गलमा हुने भएर अब धेरै ट्राफिकसँग हुने भएर हाम्रो चाहिँ डाइरेक्ट कन्ट्याक्ट, किनभने हामी चाहिँ धेरै बाहिर निस्किरहेको छौँ, धेरै भेहिकल्सहरूसँग हामी हाम्रो ट्राफिकसँग धेरै कन्ट्याक्ट हुन्छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब अलिकति बढी हुने भयो। उनीहरू चाहिँ अब जङ्गलमा बसेको हुनाले त्यही पनि अब त्यो डढेलोले त अहिले सबैलाई असर गरि नै रहेछ।
सामान्यतया वायुमण्डलमा कस्तो प्रकारको तत्त्वहरू हुनुपर्छ जसले आँखालाई राम्रो गर्छ, सपोर्ट गर्छ स्वस्थ आँखा राख्नका लागि?
अब त्यस्तो वायुमण्डलमा हजुर
अब कस्तो प्रकार? अब ट्राफिक हाम्रो घटाउन सकिँदैन, तर ट्राफिकभन्दा निकै टाढा बस्ने जुन आम जीवन छ उहाँहरूका लागि चाहिँ कस्तो प्रकारको वायुमण्डलमा तत्त्वहरू भयो भने आँखालाई सुरक्षित बनाउँछ, स्वस्थ बनाउँछ?
हजुर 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 हजुर। अब त्यस्तो वायुमण्डलमा कस्तो खालकोले सुरक्षित बनाउँछ भन्दा पनि अब यो त्यो यही कुरा नै तपाईँको अरू बेलामा पनि यो ग्यासहरू हुन्छ, तर कन्सन्ट्रेसन बढाए मात्र हो। अब पक्कै पनि जो गाउँमा बस्नुभएको छ, अब जो चाहिँ यहाँ सहरभन्दा अलिकति टाढा हुनुहुन्छ, पक्कै पनि उहाँहरूको आँखा यहाँको भन्दा अलिकति स्वस्थ हुन्छ, प्लस उहाँहरूको फोक्सो पनि स्वस्थ हुन्छ, किनभने यति धेरै यो धुलोसँग एक्सपोजर हुँदैन। त्यही भएर अब त्यसरी छुट्टै वा त्यो हाम्रो नर्मल भन्दा कन्सन्ट्रेसन मात्र बढ्ने हो। अब नर्मल त जस्तो जे छ त्यही नर्मल नै भयो, त्यो कन्सन्ट्रेसन मात्र बढ्ने हो। यो कार्बन मोनोअक्साइडको यो अरू ग्यासहरूको धुलोले गर्दाखेरि त्यो कन्सन्ट्रेसन मात्र बढ्ने हो। त्यो भएर त्यस्तो एरियामा चाहिँ त्यही नर्मल ग्यासै हुन्छ, तर एकदम धेरै मात्रामा भयो त्यो।
वायुमण्डलमा पाइने ती तत्त्वहरूले सबैभन्दा पहिले कन्ट्याक्ट जुन आँसुको लेयरलाई प्रभावित गर्छ, असर गर्छ भनेर भन्नुभएको छ।
हजुर
अन्त कता कहाँ कहाँ आँखाको कुन कुन भागमा गएर असर गर्छ कि त्यति मात्रै असर गर्ने अहिले?
हजुर, यस्तो हो। अब चाहिँ हाम्रो चाहिँ के हो भने अब यिनीहरू चाहिँ यो डस्टहरू चाहिँ मेन चाहिँ अकुलर सर्फेसमै टाँसिने, अकुलर सर्फेस भनेको बाहिरी भागमै टाँसिने हो। अब यो अगाडिको परेलाहरूमा पनि समस्या गर्न सक्छ, नानीमा भयो मैले भनेको जस्तो पछाडिको भागमा चाहिँ जाँदैन, किनभने हाम्रो अगाडिको लेयरले छेक्छ, पछाडिको भागमा चाहिँ जाँदैन। तर कति रिसर्चहरूमा कति स्टडीहरूमा चाहिँ के देखेको छ भने अब यो लामो समयसम्म यो चाहिँ सर्ट टर्म एक्सपोजर भयो नि, त्यो अहिले पोल्युसन भयो, पानी परेपछि पोल्युसन कम हुन्छ, तर यसरी लङ टाइम एक्सपोजर भइराख्यो भनेको अर्को वर्ष पनि यस्तै छ, तपाईँको ट्राफिक बढिरहेछ, अर्को टाइममा पनि पोल्युसन होला होइन, लङ टर्म एक्सपोजर भइराख्यो भने चाहिँ यो स्टडीले चाहिँ के देखाएको छ भने नर्मल त्यो पोल्युसन नभएको ठाउँको भन्दा एकदम धेरै पोल्युसन भएको ठाउँमा चाहिँ 8% व्यक्तिमा चाहिँ यो नर्मलमा भन्दा 8% व्यक्तिमा चाहिँ यो पर्दाको रोग म्याकुलर डिजेनेरेसन भन्छ, म्याकुलर डिजेनेरेसनको रिस्क पनि उहाँहरूलाई बढी।
हुन्छ।
अब पर्दा भनेको त्यो डाइरेक्टली गरेको होइन उसले, त्यो लङ टर्म पोल्युसनसँग एक्सपोजर हुँदाखेरि चाहिँ त्यसको रिस्क पनि बढ्ने भयो। अनि अर्को चाहिँ तपाईँको कुनै कुनै स्टडीहरूमा चाहिँ जलबिन्दुको को पनि बढ्न सक्ने भनेर देखाएको छ, जलबिन्दुको रिस्क पनि।
कतिपय अवस्था टेम्पोररी हुन्छ सर, जस्तो कि जुन वायुमण्डलमा जुन समस्या देखिएको छ, अब पानी परे पछाडि समस्या समाधान हुँदै जाला कि कम हुँदै जाला।
हजुर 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 हजुर, कम हुन्छ।
कतिपय पर्मानेन्ट पनि छ, जस्तो कि ट्राफिकबाट आउने त्यो ग्यासेसहरूले जुन समस्या बनाइरहेको हुन्छ त्यो त पर्मानेन्ट छ सर।
हजुर हो, हजुर
यसको रोकथाम गर्न चाहिँ के गर्नु पर्ला सर? सबैभन्दा पहिलो काम चाहिँ एक आम जीवनले, एकजना मानिसले जसको एक्सपोजर सहरसँग छ, ट्राफिकसँग सम्बन्धित छ भनौँ, त्यो बाटोहरूमा त्यो जहाँ एक्सपोज भइरहेको हुन्छ, त्यसले के गर्नु पर्ला सर? कसरी आफ्नो आँखा जोगाउने?
हजुर, अब आँखाको लागि चाहिँ के हो भने अब तपाईँको हाम्रो बाहिरतिर चाहिँ अब यता नेपालमा त त्यति धेरै कन्सेप्ट छैन होइन, त बाहिरतिर चाहिँ धेरै जसो मान्छेले चाहिँ एयर क्वालिटी इन्डेक्स हेरेर मात्र बाहिर निस्किने गर्छ कि। अब जसको एकदमै बाहिर निस्किने काम छैन होइन, त्यसको चाहिँ अब एकदम आपत्तिजनक कामले निस्किनु पर्ने त जसरी निस्किनु परिहाल्यो, एयर क्वालिटी इन्डेक्स भनेर हेर्न मिल्छ। एयर क्वालिटी इन्डेक्स भनेको चाहिँ हाम्रो यो वायु यो हावाको क्वालिटी कस्तो छ।
जान लायक छ वा छैन भन्ने कुरा त्यसले जनाउँछ सर।
हजुर हजुर, अब त्यो हेरेर निस्किँदाखेरि चाहिँ अब के हुन्छ भने तपाईँको एकदम जानै नपर्ने काममा चाहिँ त्यस्तो भयो भने एकदम प्रदूषित इन्भाइरोमेन्ट छ भने चाहिँ ननिस्केको राम्रो। अब तर होइन निस्किनै पर्ने छ भने चाहिँ अब प्रोटेक्टिभ मेजर्सहरू, प्रोटेक्टिभ मेजर्स भनेको चाहिँ प्रोटेक्टिभ ग्लासेसहरू लगाएर निस्किने, सन ग्लासेसहरू चस्मा लगाएर निस्किने बाहिर निस्किँदाखेरि। अनि अर्को चाहिँ तपाईँको अब बाहिर निस्किँदाखेरि के हुन्छ भने हाम्रो हातहरूमा पनि डस्टहरू टाँसिरहेको हुन्छ, अनि मान्छेको बानी चाहिँ के हुन्छ भने यो हातले चाहिँ आँखा चलाइराख्ने, आँखा मिचिराख्ने बानी हुन्छ। अब त्यसले गर्दाखेरि आँखामा इन्फेक्सन हुनसक्छ अनि आँखामा ड्यामेज पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले बाहिर निस्किनु भएछ भने पनि आफ्नो हात चाहिँ फ्रिक्वेन्टली धोइराख्नुपर्छ।
आँखासँग एक्सपोज हुने एउटा डाइरेक्ट एयर मिडियम भयो, अर्को चाहिँ हात नै हो सर।
हजुर, अर्को चाहिँ हात हो, मेन चाहिँ हात नै हो, अर्को चाहिँ हजुर हजुर हात नै हो।
मुख्य कुरा त्यो हो सर। चस्मा लाउँदा पनि हातबाट सुरक्षित हुन सकेन भने त्यो समस्या देखिन्छ।
हो, सुरक्षित हुन सकेन भने हो हुन्छ। अब किनभने डस्ट त हातमा त आएर हुन्छ, त्यो हात चाहिँ फ्रिक्वेन्टली धोइराख्नु पर्यो तपाईँले। अनि त्यसै गरेर अब तपाईँ कतिजनाको बानी चाहिँ के हुन्छ भने बाहिर निस्क्यो अनि त्यसपछि बाहिर धुलो छ धेरै भन्यो भने घर आएर उहाँहरूले के गर्नुहुन्छ भने आँखाभित्र पानी छ्याप्नुहुन्छ, आँखा सफा हुन्छ भनेर। अब एकदमै फोहोरै नपरेसम्म, आँखामा तपाईँको केही नपसेसम्म, अब पसे जस्तो लागेछ भनेर घरभित्र त्यसरी आँखा पानी छ्याप्दाखेरि चाहिँ त्यो आँसुको जुन लेयर हुन्छ त्यो पखालिन्छ, अनि त्यसले गर्दा झन् सुक्खा बनाउँछ आँखा। त्यही भएर कहिले पनि आँखाभित्र पानी छ्याप्नु हुँदैन, आँखाभित्र पानी छ्याप्यो भने झनै बढी सुक्खा गराउँछ।
हामी अलिकति चिसो महसुस गर्नु पर्यो भने चिसो पानी लिएर आँखाभित्र छ्याप्ने बानी देखिन्छ, त्यो ठिक बानी होइन।
हो न हो हजुर, त्यो ठिक बानी होइन।
त्यसो भए
आँखाभित्र पानी छ्याप्न हुँदैन, त्यसले झन् आँसुको लेयर चाहिँ हो त्यो बगाउँछ, अनि त्यो गएपछि त तपाईँको झन् सुक्खा हुने भयो।
जुन लेयर हुन्छ, आँसुको लेयर हुन्छ, त्यसलाई चाहिँ अलिकति
त्यसले गर्दाखेरि बरु बाहिर सफा गर्ने। अब त्यस्तो हजुर हजुर हजुर
हामी जुन बाहिर लेयर हुन्छ, आँसुको जुन लेयर छ त्यसलाई पखालिन्छ त त्योभन्दा भित्रको लेयरसँग कन्ट्याक्ट हुने भयो त्यस पछाडि।
हजुर, भित्रको नानीहरूसँग कन्ट्याक्ट हुने, एक त इन्फेक्सन हुन सक्ने भयो त्यो बाहिरको पानी आँखाभित्र जाँदाखेरि, अर्को चाहिँ तपाईँको त्यो आँसुको नली गएपछि त सुक्खा हुने भयो, फेरि आँखा झन् बढी सुक्खा गराउने, एकछिन तपाईँलाई एकछिन शीतल भयो जस्तो लागे पनि लङ टर्ममा चाहिँ त्यसले असर गर्छ। अब
सामान्यतया फ्रिक्वेन्टली गरेको गरी गर्ने बानी चाहिँ ठिक होइन।
राम्रो होइन होइन। अब केही परेछ तपाईँलाई?
यो म बारम्बार यो रिपिट यो प्रश्न किन गरेको छु भने हामीसँग जोडिएका आम जीवन, आम मानिसहरू भनौँ, प्रायः सबैले त्यही गर्ने देखिन्छ पनि।
हजुर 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 हो हजुर हो हो
गर्मी छ, घर गयो, पानी छ्याप्यो, आँखा शीतल बनायो, तर त्यसको असर चाहिँ अरू असर चाहिँ परिरहेको हुन्छ नि।
हजुर, त्यसले गर्दाखेरि झन् त्यो, किनभने हाम्रो नर्मली के हुन्छ भने हाम्रो आँखाभित्र चाहिँ आँसुको लेयर हुन्छ नि, त्यसले नै सफा गर्छ। भित्र के फोहोर छ भने त्यो प्रोटेक्टिभ लेयर हो नि त तपाईँको, कि यत्तिकै पनि त्यसैले सफा गरिरहेको हुन्छ। त्यही भएर बाहिरबाट एक्स्ट्रा पानी राख्नु परेन। तर तपाईँलाई अब भित्र साँच्चीकै केही केमिकल्सहरू पऱ्यो होइन, केही केमिकल्सहरू पऱ्यो, अब केही साँच्चीकै त्यस्तै ढुङ्गासुङ्गा पऱ्यो जस्तो लाग्छ, त्यस्तो बेलामा चाहिँ सफा गर्दा हुन्छ। केमिकल्सहरू पऱ्यो भने चाहिँ सफा गर्नुपर्छ, फेरि पानीले नै सफा गर्नुपर्छ। त्यो बेलामा इमर्जेन्सीमा चाहिँ पानीले नै सफा गर्नु पऱ्यो, नभए त्यो बाहेक चाहिँ।
मेरो आँखामा पानी छैन, पानी नै आउँदैन, आँसु नै आउँदैन भन्ने पनि त एउटा एक प्रकारको समस्या हो नि रहेछ होइन?
हजुर। हजुर हजुर।
ड्राई आइज त्यसले निम्त्याउँछ रहेछ होइन?
अब ड्राई आइज।
यदि आँखा त्यो आँसुको लेयर छैन भने त्यसले ड्राई आइज बनाउँछ त्यसले।
हजुर हजुर। हजुर हजुर।
त्यसको अर्थ आँखामा आँसुको लेयर नहुनु अथवा आँसु नहुनु हो।
हजुर हजुर।
त्यो भन्नुको अर्थ बाहिरबाट आएका प्रदूषित भएका जुन स्मल पार्टिकल्सहरू जुन अट्याक गरेका हुन्छ, सिधै त्यसले नरोकिकन भित्र इन्काउन्टर हुन्छ।
हजुर। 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 हो, त्यस्तो त्यस्तो बिरामीमा चाहिँ जसको अलरेडी सुक्खा आँखा हुन्छ, जो अलरेडी ड्राई आई भनेर डायग्नोज हुन्छ, उहाँहरूलाई त झन् यो इन्भाइरोमेन्टमा, झन् यो जुन अहिले वातावरण छ यस्तो बेलामा सकेसम्म बाहिर ननिस्केको राम्रो, किनभने यसै पनि तपाईँको आँसुको लेयर कम छ, अब त्यसमाथि पनि तपाईँको डस्ट आएर डाइरेक्ट कन्ट्याक्ट हुने भयो। अब त्यस्तो मान्छेले चाहिँ के गर्नु पर्यो भने फ्रिक्वेन्टली उहाँहरूले अलरेडी उहाँहरूलाई दिइसकेको हुन्छ लुब्रिकेटिङ ड्रप भनेर, उहाँहरूलाई त्यो आँखा शीतल गर्नलाई त्यो लुब्रिकेटिङ ड्रप चाहिँ अलिक चाँडै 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 राख्नु पर्यो। चाँडै भनेको 2-2 घन्टामा राख्नुपर्ने पनि हुनसक्छ। अब त्यो हेरेर चिकित्सकको सल्लाह अनुसार अलिक चाँडै चाँडै राख्नुपर्ने पनि हुन्छ।
ड्राई आइज हुने कारण चाहिँ के रहेछ डाक्टर साहब? यो प्रायः धेरैको समस्या छ यो, अनि एउटा कमन चाहिँ समस्या हो नि रहेछ होइन?
हजुर हजुर। हजुर।
आँखासँग सम्बन्धित बिरामीका लागि त प्रायः कमन नै समस्या हो नि यो त होइन?
हजुर। हजुर हजुर।
किन हुन्छ डाक्टर साहब यो ड्राई आइज?
ड्राई आई चाहिँ अब तपाईँको के हुन्छ भने एउटा चाहिँ तपाईँको आँसुको प्रोडक्सनै कम हुन्छ केही कारणले गर्दाखेरि होइन, आँसु नै कम प्रड्युस भएर हुन्छ आँखामा। अर्को चाहिँ तपाईँको आँसु उडेर गएर, भएको आँसु पनि उडेर गएर इभापोरेसन भन्छ कि, इभापोरेट भएर हुनसक्छ। अब आँसु उडेर जाने भनेको चाहिँ अब कमनली आजकल चाहिँ धेरै जसो इभापोरेटिभ भइरहेको छ। इभापोरेटिभ भनेको यो पोल्युसनले गर्दाखेरि इभापोरेटिभ ड्राई आई हुन्छ भनेको पोल्युसनले गर्दाखेरि यो पोल्युसन भयो अनि यो ह्युमिडिटी भयो, टेम्परेचर बढेर चाहिँ तपाईँको त्यो भएको आँसु चाहिँ उडेर गयो कि। अनि अर्को चाहिँ तपाईँको अहिले धेरै जसोमा चाहिँ के छ भने अब तपाईँ इन्डोर बसिराख्नु भएको छ, घरभित्र बसिराख्नु भएको छ भने पनि धेरै अब अहिले बस्ने व्यक्तिले पनि के गर्छ भने मोबाइल कम्प्युटर धेरै हेर्ने, मोबाइल कम्प्युटर टिभी कन्टिन्युस हेर्ने। कन्टिन्युस हेर्दाखेरि त यो हाम्रो परेला त यसरी हाम्रो बिचबिचमा झिम्किनुपर्छ परेला होइन, नर्मली हाम्रो झिम्किराख्नुपर्छ। तर अब त्यो राम्रोसँग झिम्केन भने चाहिँ के हुन्छ भने परेलाले चाहिँ त्यो आँसुलाई चाहिँ के गर्छ भने आँसुको सतहलाई मिलाएर राख्छ झिम्किँदाखेरि। अब झिम्केन भने त्यो आँसु उडेर जान्छ।
एकै ठाउँमा हुने भयो, उड्न सजिलो भयो।
हजुर हजुर, उडेर उडेर इभापोरेट भएर जान्छ। त्यही भएर मोबाइल कम्प्युटर चाहिँ लामो समयसम्म हो।
पानी तताएर बाफ माथि गा जस्तै आँखाको आँसु पनि त्यसै गरी जान्छ, यसरी बुझ्दा सजिलो भयो रहेछ होइन?
हजुर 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 हो हजुर। अनि मोबाइल कम्प्युटर चाहिँ लामो समयसम्म हेर्दाखेरि हामीले एकोहोरो हेर्छौँ, त्यो आँखा झिम्काउँदैनौँ। तपाईँले याद गर्नुभयो भने आफूले पनि अब हेरिराख्दा इभन नजिकको धेरै यसरी पढिराख्दाखेरि पनि एकोहोरो हेर्दाखेरि आँखा झिम्किन्न। आँखा नझिम्केपछि के हुन्छ, त्यो भएको आँसु उडेर जान्छ, त्यो चाहिँ इभापोरेटिभ टाइप।
यो पनि एउटा कमन समस्या छ रहेछ।
हजुर हजुर
बच्चा जन्मेको 6 महिनादेखि उसले मोबाइलको सम्पर्कमा आउँछ, वृद्ध युवादेखि सबै पढ्नुपर्ने, इभन अहिले कम्प्युटरमा ल्यापटपमा त्यो छ, मोबाइलमा छ, सबै कुरा विद्यार्थीको लागि पनि त्यो अति आवश्यक माध्यम भइदिएको छ।
हजुर। हो हो हजुर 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 हजुर
कसरी हेर्ने रहेछ, कसरी पढ्ने, आँखालाई कसरी जोगाउने त्यो अवस्थामा चाहिँ
हजुर। अब यस्तो हुन्छ तपाईँको अब मोबाइल कम्प्युटरै नहेर्नु भन्ने अब अहिलेको जमानामा त्यो भन्न पनि अलिकति इम्पोसिबल जस्तै भइसक्यो होइन। अब के गर्ने भने तपाईँको चाहिँ हजुर हजुर ए हो, त्यसलाई राम्रो युज गर्यो भने त एकदम राम्रो पार्ट पनि हो हाम्रो होइन।
दैनिक जीवनको ठुलो राम्रो अहम हिस्सा कि इन्टिग्रल पार्ट अफ
तर अब त्यसको अलिकति मिसयुज पनि भइरहेछ। अब तैपनि तपाईँले अब युज राम्रैसँग गर्दाखेरि पनि के हुन्छ भने लामो समयसम्म कन्टिन्युस हेरिराख्नु भएको छ भने चाहिँ एकछिनपछि अब तपाईँले आँखा चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो क्लोज गरेर, अथवा एकछिन एकछिनमा ब्लिङ्क गर्न झिम्काउन याद गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने एभ्री 15 मिनटपछि अब तपाईँ कन्टिन्युस हेरिराख्नु भएको छ भने 15 मिनटपछि चाहिँ एकछिन आँखा बन्द गरेर बस्ने, फेरि खोल्ने। अब त्यस्तो गर्दाखेरि चाहिँ त्यो आँसुको लेयर फेरि रिडिस्ट्रिब्युसन हुन्छ कि त्यो माथिबाट फेरि सतह बन्छ, अनि त्यो भयो भने उडेर जाने रिस्क चाहिँ कम भयो। त्यस्तो चाहिँ गर्न मिल्छ, एउटा प्रिभेन्टिभ मेजर्स भयो त्यो चाहिँ। अब त्यो बाहेक चाहिँ अब यत्तिकै पनि लामो समयसम्म चाहिँ कन्टिन्युस मोबाइल कम्प्युटर चाहिँ यत्तिकै आँखाको लागि मात्र होइन अरू कुराको लागि पनि राम्रो होइन। सो त्यो चाहिँ अब लङ टाइमसम्म नहेरेकै राम्रो।
आँसु नसकेको अवस्थामा पनि बाहिरबाट के सप्लिमेन्ट दिएर अथवा त्यो ड्रप्स, I ड्रपहरू दिएर
हजुर
आँखालाई हेल्दी बनाउन सकिन्छ वा त्यो पार्ट अफ आँखाको लागि राम्रो बनाउन सकिन्छ?
हजुर हजुर। हाम्रो चाहिँ अब टियर सप्लिमेन्ट्स भन्छ। टियर सप्लिमेन्ट्स भनेको चाहिँ जसको आँखा सुक्खा हुन्छ होइन, जसको आँखा सुक्खा भएर बारम्बार बिजाउने, पोल्ने, रातो हुने
सुक्खा नभएको व्यक्तिले पनि प्रयोग गर्न मिल्छ कि नगर्दा हुन्छ?
प्रयोग होइन। अब तपाईँलाई समस्या छैन भने त्यसले साइड इफेक्ट त केही पनि हुँदैन त्यसको होइन। तपाईँलाई सजिलो भइरहेछ भने युज गर्न मिल्यो। अब तर त्यसो युज गर्नुपर्छ भन्ने चाहिँ छैन।
अब
मोबाइल कम्प्युटरको धेरै प्रयोग गर्दाखेरि त्यो युज गरेर हेर्ने भन्ने नगरे पनि त्यस्तो प्रब्लम केही पनि हुँदैन,
त्यो युज गरे पनि तपाईँले अब कन्टिन्युस हेरिराख्नु भयो भने त त्यो पनि उडेर जाने भयो।
त्यो कम्पलसरी छैन।
अब त्यो कम्पल्सन चाहिँ छैन, तर सकेसम्म स्क्रिन टाइमै लिमिट गरेको राम्रो हो। अब तैपनि तपाईँलाई अब एकदम त्यो हेर्दाखेरि हेर्ने जरुरतै भयो, हेर्दाखेरि गाह्रो भयो भने युज गर्दै हेर्न मिल्छ, तपाईँलाई सजिलो हुन्छ अलिकति।
घाममा हेर्न एकदमै गाह्रो हुने जुन अवस्था छ अहिले, त्यो सबै मोबाइलको सम्पर्कमा धेरै बसेर त्यो एक्सपोजर धेरै भएर चाहिँ वा ल्यापटप वा कम्प्युटर भनौँ त्यो भएर हो वा अरू रिजन हुनसक्छ?
हजुर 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 हजुर, त्यो पनि हो। अर्को चाहिँ तपाईँको ड्राई भएर पनि हो कि आँखा एकदम सुक्खा भएर अब आँसुको लेयर कम भएपछि चाहिँ अब यत्तिकै बाहिर निस्किँदाखेरि आँखा पोल्ने, घाममा हेर्न गाह्रो हुने, त्यो चाहिँ सुक्खा भएर हो धेरै जसो चाहिँ।
ती डिभाइसको प्रयोगकर्तालाई केही समय पछाडि धेरै प्रयोग गर्नेलाई केही समय पछाडि यस्तो ड्राई आइज हुने समस्या हुन्छ भनेर बुझ्न मिल्छ वा
हजुर हजुर हजुर, हुन्छ हुन्छ, हजुर हजुर, हुन्छ हुन्छ, त्यो त हुन्छ। किनभने तपाईँको जति त्यो आँसुको लेयर हुँदै हुँदै गयो त्यति नै अब आँसुको लेयर उडेर गएपछि त सुक्खा भइहाल्ने भयो नि, उहाँहरूलाई त बढी ड्राई हुने भयो।
प्रयोग गर्न छोडे पछाडि फेरि त्यो पुनः अवस्थामा फर्किने अवस्था बन्छ आँखाको?
हजुर हजुर, अब तपाईँको प्रोडक्सन राम्रो छ भने, अब तपाईँको प्रोडक्सनमा केही प्रब्लम छैन भने त त्यो तपाईँले छोडेपछि तपाईँको फेरि आँसुको लेयर राम्रोसँग डिस्ट्रिब्युट भएपछि तपाईँलाई सजिलो भइहाल्छ।
र साहब, अहिले जुन यो प्रदूषित वातावरणको हामी कुरा गरिरहेका छौँ, कन्ट्याक्ट लेन्स लाउने जुन बिरामीहरू हुन्छ नि सर, बिरामी नभनौँ प्रयोगकर्ता भनौँ होइन, उहाँलाई अहिलेको अवस्थामा विशेष सावधानी अपनाउनु पर्ने के कुरा छ
हजुर हजुर हजुर, अब यस्तो अहिलेको समयमा चाहिँ कन्ट्याक्ट लेन्स चाहिँ सकेसम्म नलगाएको राम्रो, किनभने हजुर हजुर अहिलेको हजुर हजुर, किनभने त्यो कन्ट्याक्ट लेन्स चाहिँ के हुन्छ भने कन्ट्याक्ट लेन्स लगाएपछि चाहिँ तपाईँको कन्ट्याक्ट लेन्स चाहिँ एउटा सर्फेस जस्तो हुन्छ नि, त्यहीँ आएर टाँसिन्छ, तपाईँको यो डस्टहरू, पर्टिकुलेट म्याटरहरू त्यहीँ आएर टाँसिन्छ।
यो अवस्थामा, अहिलेको जस्तो वातावरण भएको छ यो अवस्थामा चाहिँ? ओके।
अब त्यहाँ आएर टाँसेपछि चाहिँ के भने इन्फेक्सन हुन सक्ने चान्स हुने भयो, इन्फेक्सन हुन सक्ने डर हुने भयो। त्यही भएर अहिलेको समयमा सबै सकेसम्म कन्ट्याक्ट लेन्स नलगाउने। अब लगाउनै पर्ने भयो, लगाउनै भएको छ भने पनि एकदम क्लिनिङमा ध्यान दिनु पर्यो, हाइजिनमा। अब हाइजिन भनेको यत्तिकै तपाईँले रेगुलर पानीले धुन मिल्दैन कन्ट्याक्ट लेन्स, कन्ट्याक्ट लेन्स सोल्युसनमै क्लिन गरेर लगाउनु पर्यो, प्रिकसनसहित लगाउनु पर्यो। सकेसम्म त नलगाएको राम्रो। अब लगाउनुहुन्छ भने हजुर सरसफाइ, हातहरू धुनु पर्यो।
सरसफाइमा ध्यान दिनु पर्यो, सनग्लासेसहरू लाउनु पर्यो, हातलाई चाहिँ आँखाको सम्पर्कमा सकेसम्म नल्याउने नै, सकेसम्म भन्दा पनि नल्याउने।
हजुर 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 हजुर। अनि तपाईँ अब घरभित्र बस्नु भएको छ भने पनि सकेसम्म अब धेरै जस्तो अहिले गर्मी भएको भएर फ्यान धेरै चलाउने, एसी धेरै चलाउने भएको छ। अब फ्यान र एसीमा चाहिँ लामो समयसम्म बस्दा पनि सुक्खा हुन्छ आँखा है, त्यसले गर्दाखेरि चाहिँ सकेसम्म फ्यान र एसीमा धेरै नबस्ने। अब बस्नै छ भने पनि तपाईँको डाइरेक्ट फेस राखेर नबस्ने। डाइरेक्ट फेस राख्दाखेरि चाहिँ तपाईँको त्यो आँसुको लेयर, त्यो जुन त्यो फ्यानको हावाले हुन्छ नि त्यो पनि इभापोरेट गरिदिन्छ कि, त्यसले गर्दाखेरि चाहिँ अब भित्र बस्नुहुन्छ भने पनि अब तपाईँको प्रोटेक्सन चाहिँ गर्नुपर्छ त्यसबाट।
जति पनि समस्या अहिलेको यो वातावरणमा अहिले देखिएको छ, अहिलेको समयमा देखिएको छ, घरमै हामीले यसलाई सन्चो बनाउने वा कति बेला हस्पिटल गएर उपचार गर्ने रहेछ?
हजुर
यदि हस्पिटल जानुपर्ने अवस्था बन्छ वा बन्दैन, जानुपर्ने भए कहिले जाने?
हजुर हजुर, यस्तो हो। अब तपाईँको आँखा कतिको गाह्रो भएछ, अब तपाईँलाई अलिअलि सुक्खा मात्र भएको छ, तपाईँको अलरेडी डायग्नोज ड्राई आई हो, तपाईँले भन्यो लुब्रिकेटिङ ड्रप, अलिकति टियर सप्लिमेन्ट्स भन्छ, त्यो चाहिँ तपाईँले अलिकति चाँडै चाँडै राख्न मिल्यो होइन। अब तपाईँलाई होइन आँखा बिजाइरहेछ, एकदमै पोलिरहेछ, पुरै रातो भएको छ, आँखा पाक्ने जस्तो भएको छ, कचराहरू लागेको छ आँखामा, एकदम चिलाउने छ, त्यस्तो भयो भने चाहिँ डक्टरकोमै देखाएर, आँखा रोग विशेषज्ञलाई नै देखाएर औषधि राखेको राम्रो हुन्छ।
आफै घरमा त्यो सप्लिमेन्ट राखेर त्यसले अरू समस्या निम्त्याउँछ।
र आफैले घरमा राख्दाखेरि चाहिँ अरू समस्या पनि निम्ताउन सक्छ।
सकेसम्म डक्टर कहाँ गएर परामर्श गर्दा राम्रो, चेक गर्दा राम्रो भयो।
हजुर हजुर हजुर, त्यो गरेको राम्रो। हजुर हजुर
घरमै आफै पानीले क्लिन गर्ने वा अरू केही विधिहरू अपनाउने, सप्लिमेन्टहरू राख्ने, आइड्रोप्सहरू राख्ने, त्यो गर्नु चाहिँ ठिक प्र्याक्टिस चाहिँ होइन।
हजुर, हो, हजुर हजुर, त्यो चाहिँ गर्नु भएन। अब तपाईँलाई एलर्जी चिलाइरहेछ भने चाहिँ अर्को के गर्न मिल्छ भने घरमा चिसोले सेक्न मिल्छ, बाहिर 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 चिसोले सेक्न मिल्छ, आँखाभित्र चाहिँ पानी हाल्नु भएन, बाहिर चाहिँ चिसोले सेक्न मिल्छ एलर्जीको चिज चिलाइरहेछ भने।
ओके।
अब त्यो बाहेक चाहिँ औषधि चाहिँ तपाईँले सकेसम्म डक्टरसँगै सल्लाह गरेर लिएको राम्रो।
अच्छा, अहिलेको समयमा बच्चाहरू कति प्रभावित भएको छन् रहेछ?
बच्चाहरूमा चाहिँ झन् धेरै प्रभाव देखिया छ, किनभने बच्चाहरूको चाहिँ के हुन्छ भने त्यो उमेरमा चाहिँ एलर्जी हुने रिस्क चाहिँ हामीभन्दा अझै बढी हुन्छ। त्यो उमेर भनेको चाहिँ उनीहरूको एलर्जी हुने रिस्क चाहिँ अलिक पिक हुन्छ, किनभने उनीहरूको इम्युनिटी धेरै हुन्छ हाम्रोभन्दा। अब त्यो रोगसँग त्यो इम्युन सिस्टम धेरै एक्टिभ भएको हुनाले चाहिँ उनीहरूको चाहिँ एलर्जिक रियाक्सन चाहिँ उनीहरूलाई बढी देखेको हुनाले आजकल चाहिँ धेरै बिरामी चाहिँ बच्चाकोमा चाहिँ धेरै चाहिँ एलर्जी भएर आइरहेछ। यही धुलोले गर्दाखेरि, धुलोकै कारणले गर्दाखेरि, यो पोल्युसनकै कारणले गर्दाखेरि एलर्जी बढी भइरहेको हुनाले बच्चालाई चाहिँ धेरै असर गर्ने भएछ नि।
यो अवस्थामा सकेसम्म घरभित्रै राख्न, धेरै बाहिर नगएकै राम्रो छ होइन बच्चाहरूको हकमा।
घरभित्रै राखेको राम्रो। हजुर हजुर। अब अझै कतै कतै बाहिरतिर त के छ भने एयर क्वालिटी इन्डेक्स एकदम पोर छ भने त स्कुलहरू पनि बन्द गरिदिन्छ, किनभने बच्चालाई एकदम रिस्क हुने हुनाले। अब त्यो आँखामा मात्र होइन कि यसले त अब तपाईँको सास नलीमा अरू पनि रिस्क हुने भयो नि त, लङ टर्म रिस्क पनि हुने भयो।
अरू
सो यो चाहिँ एकदम चिन्ताजनक कुरा नै हो।
अहिले सबैभन्दा राम्रो कुरो भनेको आँखामा चस्मा लगाउने, आई ग्लासेसहरू, सनग्लासेसहरू चाहिँ प्रयोग गर्ने।
हजुर, आँखामा चस्मा लाउने। हजुर हजुर। इभन मास्क पनि, किनभने तपाईँको यो श्वास नलीबाट जाँदाखेरि अब तपाईँको लङ्समा पनि समस्या हुन, श्वास नलीमा पनि समस्या हुनसक्छ, मास्क पनि लगाएको राम्रो।
र यसले अरू इन्डिकेसन के देखाउँछ सर? आँखा पोल्ने, आँखा पिरो पिरो हुने, आँखा दुख्ने मात्रै हुन्छ कि अरू रेडनेस टाइपको ल्याउँछ वा ल्याउँदैन?
हजुर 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 हजुर। यसमा चाहिँ अब के हुन्छ भने आँखा सुक्खा भएपछि चाहिँ तपाईँको सुक्खा जस्तो फिल हुने, बिजाउने, कि आँखामा के पस्या जस्तो हुने, अनि त्यसै गरेर तपाईँको रातो हुने। रातो चाहिँ अब तपाईँको यो जुन आँसुको लेयर नभएपछि तपाईँको नानीमा इरिटेसन भएर आँखा रातो हुन्छ, अनि अर्को चिलाउने, आँखा चिलाउने, अनि अर्को चाहिँ तपाईँको बिजाउने, पोल्ने, आँखाबाट आँसु बारम्बार आइराख्ने, आँखा कहिलेकाहीँ सुन्निने, यस्तो पनि हुनसक्छ।
र सर विषयान्तर गरौँ, केही कुरा केही फरक जिज्ञासा पनि छन्, केही जान्नै पर्ने विषयहरू पनि छन्।
हजुर हजुर हजुर
आँखाको पर्दा भनेर एकजना डाक्टर साहबले प्राय भन्ने गरिन्छ, सुन्छौँ पनि हामी।
हजुर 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 हजुर
सामान्यतया सामान्य मानिसले घरको झ्याल ढोकाको पर्दा भनेर बुझिन्छ, आँखाको पनि पर्दा हुन्छ होला सर?
हजुर हजुर हजुर। हाम्रो हजुर हजुर।
केलाई भनिन्छ वा आँखाको पर्दा केलाई भनिन्छ?
आँखाको पनि के हुन्छ भने विभिन्न भागहरू हुन्छ। हामीले अगाडिबाट देखेको आँखा भनेको अगाडिको सर्फेस मात्र देखिरहेछौँ, यो अगाडिको भाग मात्र देखिरहेछौँ, पछाडिको भाग हुन्छ। पछाडिको भाग भनेको चाहिँ भित्रको भाग, भित्रको भाग चाहिँ रेटिना भन्छ। रेटिना भनेको चाहिँ पर्दा, नेपालीमा पर्दा भनेको चाहिँ रेटिना हो। अब रेटिना भनेको चाहिँ यो यस्तो रेटिना, हजुर, त्यो होइन, त्यो त कर्निया हो।
आँखाको पर्दा भनेको रेटिना, यो कालो नानी जुन देखिया हुन्छ त्यो पर्दा हो वा होइन? होइन,
त्यो भनेको अगाडिको सर्फेस हो। हाम्रो नानी भनेको चाहिँ अगाडि कर्निया भन्छ।
कर्निया त्यसै भयो, कर्नियाभित्र चाहिँ पर्दा,
हजुर, कर्निया भयो। हजुर, पर्दा हुन्छ। तपाईँले यसरी देख्नुहुन्न। पर्दा चाहिँ अब तपाईँको यो हामीले चाहिँ एउटा हाम्रो मसिनमा हेर्छौँ, स्लिट ल्याम्प भन्छ, त्यसमा स्लिट ल्याम्पमा लेन्स राखेर लेन्सबाट यो भित्रको भाग हो। भित्रको भाग हुनाले चाहिँ यतिकै बाहिरबाट देखिँदैन। जुन पर्दा भनेको चाहिँ एकदम सेन्सिटिभ लेयर हो। भित्रको पर्दा भनेको चाहिँ हजुर हजुर, एकदमै सेन्सिटिभ लेयर हो।
आँखाको त्यो लेयर चाहिँ एकदमै
अब यसमा चाहिँ अब तपाईँको के हुन्छ भने जुन हाम्रो लाइट आउँछ नि, हामीले जुन क्यामेरा जस्तो हुन्छ नि, क्यामेरामा पनि तपाईँको के हुन्छ, लाइट आउँछ अनि पछाडि फोकस हुन्छ, फोकस हुने ठाउँ हुन्छ। त्यसै गरी हाम्रो आँखामा पनि जुन लाइट छिर्छ, हामीले जुन देखिरहेछौँ, त्यो लाइट गएर चाहिँ तपाईँको पर्दामा गएर फोकस हुने ठाउँ हुन्छ। त्यो चाहिँ पर्दा हो, पछाडिको भाग। त्यो पर्दा, हजुर हजुर, त्यसपछि मात्र इमेज देखिने हो।
अनि मात्र इमेज देखिने हो सर। ओके,
सो पर्दा नि एकदम हेल्दी हुनुपर्छ है। पर्दा पनि अब कतिजनाको अगाडि सबै राम्रो हुन्छ, पर्दामा समस्या देखिने हुन्छ। सो पर्दामा नि विभिन्न समस्याहरू हुन्छ।
तपाईँले मलाई देखिरहनु भएको छ, मैले तपाईँलाई देखिरहेको छु, यसको अर्थ हाम्रो पर्दा एकदमै हेल्दी छ भनेर बुझ्दा पनि भयो।
हजुर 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 हजुर। अब त्यो पर्दाको मात्र रोल हुँदैन त्यसमा, सबै अब तपाईँको कर्निया नानी पनि क्लियर हुनु पऱ्यो, किनभने त्यसैबाट सबै त्यही लाइट त्यसैबाट पास हुने भयो नि त, त्यो क्यामेराको जस्तो भएन।
मधुरो देखिने भनेको समस्या कर्नियामा समस्या हो।
सबैमा समस्या हुन सक्छ, तपाईँको कर्नियामा समस्या हुनसक्छ, तपाईँको भित्र त्योभन्दा पछाडि हुन्छ हाम्रो लेन्स, लेन्समा समस्या हुनसक्छ, लेन्समा मोतीबिन्दु भएर पनि हुनसक्छ। यो त्यो मिडियम भयो, तपाईँको एउटा लाइट ट्राभल गर्ने मिडियम चाहिँ तपाईँको अगाडि कर्निया भयो, त्यसपछि भित्र अरू लेयर हुन्छ नि, भित्र गएर रेटिनामा जाने हो। भनेपछि तपाईँको अगाडिबाट नानीमा समस्या भयो भने धमिलो हुने भयो, भित्र लेन्समा समस्या भयो भने मोतीबिन्दु भयो भने धमिलो हुने भयो, त्योभन्दा भित्र फेरि हाम्रो पानी हुन्छ, भिट्रस भन्छ। अब त्यसमा समस्या भयो भने पनि अब त्यसमा कहिलेकाहीँ रगत जान्छ, कहिलेकाहीँ अरू समस्या इन्फ्लामेसन हुनसक्छ, त्यसले गर्दा पनि धमिलो हुनु। अनि अर्को चाहिँ पर्दा, लास्टमा गएर पर्दामा जाने। अब पर्दामा केही समस्या भयो भने पनि धमिलो हुन सक्ने भयो। भनेपछि धेरै कारण हुनसक्छ आँखा धमिलो हुने।
पर्दा हेल्दी राख्न चाहिँ के गर्नुपर्छ सर? डाक्टर साहबको रेटिनामै एउटा हायर स्टडी पनि, त्यसमा पनि थुप्रै कोसिसहरू डाक्टर साहबले गर्नुभएको छ, एउटा विशेषज्ञ डक्टर पनि हुनुहुन्छ डाक्टर साहब होइन?
हजुर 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 हजुर
कसरी हेल्दी राख्ने रहेछ त्यो पर्दालाई, हाम्रो पर्दालाई?
हजुर हजुर। रेटिना चाहिँ अब तपाईँको यस्तो हो, अब धेरै जसो चाहिँ रेटिनाको रोग भनेको चाहिँ तपाईँको धेरै जसो अहिले कमनली भनेको चाहिँ सुगर र प्रेसरले असर गरिरहेको। सुगर र प्रेसरले तपाईँको पर्दामा रगत जाने, पर्दा सुन्निने हुने हुन्छ। अब यो चाहिँ के हो भने मोडिफाई गर्न मिल्ने खालको कुरा हो, मोडिफाई गर्न मिल्ने खालको कुनै कुनै चाहिँ अब मोडिफाई नगर्न खालको रोग पनि हुन्छ होइन पर्दाको, तर अब कमन हुने भनेको चाहिँ सुगर र प्रेसरले असर गर्ने हो पर्दामा। अब त्यसको लागि चाहिँ
सुगर र प्रेसर भयो भने आँखा बिग्रिन्छ, आँखाले ज्योति गुम्छ, हामी आँखा देख्न सक्दैनौँ भनेर भनिन्छ, डाक्टर साहबले त्यो सल्लाह पनि दिनुहुन्छ।
हजुर हो हजुर हो हो
त्यो भनेको हाम्रो पर्दामा गएर समस्या हुने हो।
पर्दामा, हजुर, पर्दामा त्यसलाई चाहिँ के भन्छ, डायबेटिक रेटिनोप्याथी, हाइपरटेन्सिभ रेटिनोप्याथी भन्छ है। अब यो डायबिटिजको हजुर हजुर एकदम जरुरी छ।
प्रेसरलाई र सुगरलाई कन्ट्रोल गर्नु जरुरी छ। यदि त्यो भएन भने त्यसले आँखालाई पनि हान्छ, आँखा पनि अस्वस्थ हुन्छ।
हजुर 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 हजुर, त्यहाँ हाम्रो पर्दामा जुन नली हुन्छ, रगतको नलीहरू, त्यो रगतको नलीहरू चाहिँ फुट्न सक्छ है सुगर र प्रेसर बढी भएको बिरामी। त्यही भएर हामीले सुगर र प्रेसरको बिरामीलाई चाहिँ 6-6 महिनामा, एटलिस्ट 6-6 महिनामा चाहिँ आँखा जाँच गर्ने भन्छौँ, किनभने लङ टर्म जति सुगरको ड्युरेसन बढ्यो, सुगर तपाईँलाई जति वर्ष धेरै भयो, अब तपाईँको 5 वर्षको सुगर हुनु र 10 वर्ष भइसक्यो भने तपाईँलाई 10 वर्ष हुँदाखेरि चाहिँ अब तपाईँको सुगरले आँखामा हान्ने रिस्क चाहिँ बढी हुनु। अनि अर्को चाहिँ तपाईँको हजुर हजुर
एउटा महत्त्वपूर्ण विषय डाक्टर साहबले उठान गर्नुभएको छ, डाक्टर साहबले यहाँ गर्नुभयो भर्खरै। यदि तपाईँलाई वा यदि कसै बिरामीलाई डायबेटिक छ, प्रेसर छ, सुगर छ, प्रेसर छ भने हरेक 6 महिनामा आँखा जाँच कम्पलसरी गर्नै पर्छ।
हजुर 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 आँखा जाँच हजुर गर्नै पर्छ।
त्यसले आँखामा कुनै प्रकारको हानि गरेको छ वा आँखा स्वस्थ छ छैन त्यो कुरा कन्फर्म गर्न जाँच गर्नै पर्यो।
हजुर छैन, हजुर हजुर हजुर, त्यो पनि कन्फर्म गर्न पनि भयो। अनि अर्को तपाईँको चाहिँ आँखामा चाहिँ सबसे आँखामा देखिया छ, तपाईँको सुगर देखिया छ भने त्यो व्यक्तिको चाहिँ किडनीमा ड्यामेज गर्न सक्ने, मुटुमा ड्यामेज गर्न सक्ने पछि त्यो चान्सेस चाहिँ अलिक धेरै हाई हुन्छ। तपाईँको अलरेडी तपाईँको जसको आँखामा असर गरिसकेको छ, सुगरको असर देखिसकेको छ भने
किडनीलाई हान्नुभन्दा पहिले, किडनीलाई प्रभावित बनाउनुभन्दा पहिले त्यसले आँखालाई प्रभावित बनाउँछ भनेर भन्दै हुनुहुन्छ होइन?
होइन, हजुर हजुर, होइन, सबैमा सबै केसमा त्यस्तो त हुँदैन, तर धेरै जसो आँखामा देखिसकेको छ भने चाहिँ त्यो व्यक्तिको चाहिँ किडनीमा हान्न सक्ने चान्सेस बढी भयो।
प्रायः जसो केसमा
अर्को चाहिँ अथवा हानिसकेको पनि हुनसक्छ। त्यो सबै कुरा चाहिँ रिलेटेड भयो कि, त्यही भएर आँखा जाँच चाहिँ एकदम जरुरी जाँच भयो।
सुगर प्रेसरमा कम्पलसरी गर्नै पर्यो।
हजुर हजुर हजुर, गर्नै पर्यो, एकदमै एकदमै महत्त्वपूर्ण।
यो बडा महत्त्वपूर्ण विषय होइन सर। मलाई सुगर छ भने सुगर कन्ट्रोल गर्न बिरामीले थुप्रै प्रकारको चाहिँ ध्यान दिएको हुन्छ, तर आँखालाई ध्यान दिएको प्रायः देखिँदैन।
हजुर हजुर, आँखाको चाहिँ हो, हजुर हजुर हजुर, देखिँदैन एकदम धेरै। यो चाहिँ अनफर्चुनेट कुरा भनौँ, धेरै जसो सुगरको बिरामीहरू चाहिँ लास्ट स्टेजमा।
अन्टिल एन्ड अनलेस जबसम्म उहाँले देखाइरहनु भएको डाक्टर साहबले आँखालाई पनि देखाउनुहोस् भन्दैनन् तबसम्म उहाँले देखाउनेवाला छैनन्।
हजुर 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 हजुर, त्यो हो।
त्यो
अनि अर्को चाहिँ कस्तो हुन्छ भने बिरामी लास्ट स्टेजमा पुगेपछि आउँछ, जब उसको चाहिँ आँखा पुरै पर्दा बिग्रिसकेको हुन्छ। पर्दा बिग्रिने भनेको पर्दा च्यातिसकेको हुन्छ, पर्दा फाटिसकेको हुन्छ, जब केही गर्न नसक्ने अवस्था हुन्छ त्यति बेला आउनुहुन्छ लास्ट स्टेजमा मात्र। धेरै जसो आँखाको, किनभने आँखा बन्द भएपछि मात्र आउने बानी छ। यो तपाईँको आँखा राम्रै देखिराख्नु भएको छ भने पनि सुगर र प्रेसरको बिरामीले चाहिँ नियमित आँखा जाँच गराउनै पर्छ।
सुगर र प्रेसर बिग्रियो भने कति समय पछाडि त्यसले आँखालाई प्रभावित बनाउँछ भन्ने प्रश्न सोधियो भने डाक्टर साहबको जिज्ञासा राखियो भने डाक्टर साहबले के भन्नुहुन्छ?
हजुर हजुर, अब यस्तो हो, अब कति पछि भनेर अब त्यस्तो के हुन्छ भने तपाईँको अनकन्ट्रोल छ, अब सुगर तपाईँको भर्खर डायग्नोज भएको छ। सुगर पनि अब दुईवटा टाइपको हुन्छ, एउटा भर्खर यङ एजमा देख्ने सुगर छुट्टै हुन्छ, अलिकति एजमा देख्ने छुट्टै हुन्छ, टाइप 2 टाइप 1 भनेर हुन्छ।
फरक।
अब टाइप 2 भएको छ भने चाहिँ तपाईँको उमेर पछि भएको छ, तपाईँको अलिकति पछिको उमेरमा भएकोवाला सुगर छ भने चाहिँ इमिडिएट हामीले डायग्नोसिस हुने बित्तिकै एकचोटि आँखा जाँच गराउँछौँ, त्यसपछि 6-6 महिना एक एक वर्षमा जाँच गर्नुपर्ने हुनसक्छ, हेरेर कस्तो अवस्था छ भनेर। अब तपाईँको टाइप 1 छ भने चाहिँ अब झन् त्यो चाहिँ पछि गएर लङ टर्म हुने भयो नि त। यङ एजमै देखाएको छ भने, तपाईँको भर्खरको उमेरमा देखेको छ भने लङ टर्ममा त धेरै त्यसमा चाहिँ झन् बढी असर हुने देखिन्छ। सुगर पनि कन्ट्रोल राम्रो हुँदैन टाइप 1मा, त्यही भएर अब त्यो बिरामीको चाहिँ झनै राम्रोसँग हेर्नुपर्ने हुनसक्छ।
त्यसको लागि रेगुलर चेकअप आवश्यक भयो रहेछ।
हजुर हजुर हजुर, प्रेसर पनि अब कन्ट्रोल छैन भने इमिडिएट गएर, किनभने प्रेसर अलिकति अनकन्ट्रोल हुँदाखेरि पनि इमिडिएट आँखामा हान्न सक्ने रिस्क हुनाले अब त्यस्तो बेलामा पनि आँखा देखाइहाल्नुपर्छ।
जस्तो हामी यो पर्दाको बारेमा छलफल गरिरहेका छौँ, कतिपय विषय प्रष्ट भइसकेको छ, कतिपय विषय अझै प्रस्ट्याउन आवश्यक पनि होला।
हजुर
रेटिनाको चाहिँ मुख्य चाहिँ काम चाहिँ के हो? पर्दा खोल्ने, पर्दा भनेर चाहिँ भन्नुभएको छ, काम चाहिँ के हो?
हजुर, अब रेटिनाको चाहिँ तपाईँको विभिन्न भागहरू हुन्छ रेटिनाको पनि। अब रेटिनाको हाम्रो सेन्टर जुन भाग हुन्छ त्यसलाई चाहिँ हामीले म्याकुला भन्छ। म्याकुला भनेको चाहिँ के हो भने जुन म्याकुलामा पनि त्यो बिचको भाग फोभिया भन्छ, त्यहाँ चाहिँ हाम्रो लाइट आएर जुन भने नि मैले अघि न आँखाबाट छिरेको लाइट चाहिँ फोकस हुने ठाउँ भनेको चाहिँ फोभिया हो। अब त्यही भएर त्यो फोभिया भनेको पर्दा नै मानौँ मैले, पर्दाको त्यो भागमा चाहिँ दागहरू देखियो, अब त्यो भागमा चाहिँ सुगरले हानेर प्रेसरले हानेर सुन्नियो अथवा त्यो भागमा रगत गयो के कारणले गर्दाखेरि त्यो भयो भने चाहिँ त्यो भागले नै हो मेन देख्ने। त्यो भागले चाहिँ तपाईँको अरू भागले चाहिँ के हुन्छ भने त्यो भागले चाहिँ तपाईँको सेन्टरको देख्ने भयो भनेको अगाडिको तपाईँको मेन देख्ने भयो, अनि वरिपरि त्यो पेरिफेरी देख्नुहुन्छ नि त्यो चाहिँ अरू पर्दाको भागले देख्ने हुन्छ।
मेन भनेको रेटिनाको काम भनेको चाहिँ फोकस गरेर, लाइट फोकस गरेर त्यहाँ आएर फोकस भएर एउटा इमेज बनाउने हो।
र अब कतिपय विषय आइसकेका छन्, यो अहिलेको एयर पल्युसनले रेटिनालाई प्रभाव गर्छ वा गर्दैन?
हजुर। हजुर, मैले अघि नै भने जस्तै डाइरेक्ट प्रभाव त गर्दैन तपाईँको, किनभने यो अकुलर सर्फेस बाहिर आएर बाहिरको लेयरले प्रोटेक्ट गर्छ।
गर्दैन।
तर लङ टर्ममा चाहिँ कति रिसर्चहरूमा चाहिँ के देखाएको छ भने यो पोल्युसनको मात्रा जति बढी भयो त्यति नै हाम्रो म्याकुलर डिजेनेरेसन भन्ने रोग हुन्छ, एज रिलेटेड म्याकुलर डिजेनेरेसन भन्छौँ, त्यो चाहिँ एकदम धेरै, त्यसको चान्स चाहिँ धेरै हुन्छ, त्यो बढ्ने, त्यो हुन सक्ने चान्स चाहिँ एकदम बढी हुन्छ।
र हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर।
अन्तिममा अन्तिम प्रश्न, आँखालाई स्वस्थ राख्न के गर्नु पर्ला छ?
हजुर। हजुर।
थुप्रै समस्याहरू कतिपय टेम्पोररी छन्, कतिपय पर्मानेन्ट छन्।
हजुर। हजुर।
आँखाको स्वास्थ्य सधैँभरि स्वस्थ हुन के गर्नु पर्ला छ?
हजुर।
के कुरामा ध्यान दिनु पर्यो?
हजुर, अब आँखा स्वस्थ राख्ने चाहिँ अघि नै मैले भनेको जस्तै तपाईँ बाहिर निस्किराख्नु भएको छ भने प्रोटेक्टिभ ग्लासेसहरू लगाउने, आँखामा हात धेरै नलगाउने, अनि त्यसै गरेर आँखामा पानी नछ्याप्ने, अनि तपाईँको पानी खान पनि एकदम इम्पोर्टेन्ट छ। अहिलेको क्लाइमेटमा पनि पानी एकदम प्रशस्त खान जरुरी छ, किनभने जति हाइड्रेसन राम्रो भयो त्यति नै तपाईँको आँसु पनि राम्रो हुने भयो। अनि त्यसै गरेर अब तपाईँको डाइटमा पनि अब जुन चाहिँ आँखाको लागि राम्रो डाइट भन्छ, अब आँखाको लागि राम्रो डाइट भनेको हरियो सब्जीहरू भयो, गाजर भयो, अनि तपाईँको यो माछा मासु भयो। अब यिनीहरूले चाहिँ तपाईँको आँखाको स्वास्थ्य पनि राम्रो गर्छ। त्यही भएर डाइट पनि एउटा राम्रो राम्रो डाइट राख्नुपर्छ। अनि त्यसै गरेर अब तपाईँको अर्को चाहिँ नियमित आँखा जाँच गराउनुपर्छ। नियमित आँखा जाँच किन भन्दाखेरि अब तपाईँको आँखाको समस्याहरू चाहिँ धेरै जसोले चाहिँ अब त्यस्तो खासै इम्पोर्टेन्ट समस्या जस्तो लाग्दैन मान्छेलाई, तर लास्ट स्टेजमा मात्र आउने त्यस्तो हुने हुनाले चाहिँ नियमित आँखा जाँच गराइरहेको चाहिँ राम्रो हुन्छ।
समय दिनुभयो डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धन्यवाद।
आज दर्शकवृन्द, आजको हेलो डाक्टरको श्रृङ्खलामा हामीले आँखा रोग विशेषज्ञ डाक्टर रेनु पौडेलसँग संवाद गऱ्यौँ। आजको संवादमा आँखाको स्वास्थ्यलाई कसरी स्वस्थ राख्ने, अहिलेको समयमा जस्तो प्रदूषण देखिएको छ कसरी बस्ने, केही समस्या भयो भने डाक्टर कहाँ कहिले जाने, यी र यस्तै यस्तै विषयमा आजको संवाद केन्द्रित थियो। अहिले भने कार्यक्रमको समय सकिँदैछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक दुखाइ सम्बन्धी रोगको एउटै समाधान पोखरा पेन केयर सेन्टर।